मेरो नाम अन्जना चतुर्वेदी, म बस्ने नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 10 र म नेपालगञ्ज उपमहानगरपालिका स्तरीय बाल क्लब सञ्जालको अध्यक्ष, साथै यो नगर किशोरी सञ्जालको कोषाध्यक्ष। मलाई एकदमै खुसी लागेको छ आजको यो जुन बालिका दिवसको उपलक्ष्यमा जुन बालबालिकाहरू मध्ये पनि बालिका मेन फोकस गरेर बालिकाहरूले आफ्नो उत्थान गर्न पाएको थिएन, आफ्नो आवाजहरू उठाउन पाएको थिएनन्। आज यसरी बालिका दिवसको उपलक्ष्यमा सबै बालिकाहरूले आफ्नो बारेमा केही कुरा बोल्न पाउनु भएको छ, आफ्नो समस्याहरू व्यतीत गर्न पाउनु भएको छ। मलाई एकदमै खुसी लागेको छ, किनभने म पनि एउटा बालिकाभित्र नै पर्छु, म पनि बालिका समूहका नै एउटी चेली हुँ। त्यसैले मान्छे सबै घर परिवार गार्जेनहरूले आफ्नो घर परिवारदेखि नै सुरुवात गर्नुहुन्छ, दबावमा राख्ने, अब बालिकाहरूलाई आफूभन्दा तल्लो सम्झिने र उहाँहरूलाई केही पनि कुरा आफ्नो पोख्न चाहँदा पनि उहाँले पोख्न नपाउने, यस्ता थुप्रै कुराहरूले पनि धेरै घटनाहरू घटिरहेका छन्, रेप केसहरू पनि भइरहेको छ। किनभने बालिकाहरूले त्यो दिनमा आफ्नो आवाज उठाउन पाइदिएको भए, आफ्नो बुवा आफ्नो दाईहरूसँग त्यो कुरा भन्न पाइदिएको भए आज पनि उहाँलाई केही समस्या पिर मर्का परेको बेला उहाँले स्वच्छ मजाले आफ्नो कुराहरू त्यहाँ भन्न पाउनुहुन्थ्यो होला। त्यसैले म के भन्न चाहन्छु, आजको यो इन्टरभ्यू एकदमै राम्रो थियो, सबैले आफ्नो कुराहरू राख्नुभयो र यो इन्टरभ्यूमा सबभन्दा राम्रो कुरा के भएको छ, समावेशिताको आधारमा आउनु भएको छ सबैजना र सबै आफ्नो भाषा, वेशभूषा, धर्मको अनुसार आफ्नो कुराहरू भन्नुभएको छ। त्यो पनि एकदमै राम्रो कुरा हो, किनभने आवाज उठाउन हामीले सिक्नुपर्छ। आवाज जबसम्म हामीले उठाउन सक्दैनौँ, हामी आफ्नो समस्याको पहिचान पनि गर्न सक्दैनौँ र हाम्रो समस्याको समाधान पनि हुन सक्दैन जस्तो मलाई लाग्छ। किनभने हामी अहिलेको जेनेरेसनमा अहिलेसम्म यति पनि आइसकेको छ, बलात्कारीको केसहरू पनि थुप्रै छन्। हाम्रो बाँकेमा पनि कतिपय बलात्कारीहरू घुमिरहेका छन्, अपराधीहरू पनि स्वच्छ खुलाआम घुमिरहेका छन् र कतिपय हामीले अब कानुनको कारवाहीमा पनि देखेका छौँ भएको। र त्यसैले अहिलेको जुन जेनेरेसनलाई म अहिले के भन्न चाहन्छु, जुन बालिकाहरूलाई हामीले सम्झिन्छौँ एकदमै तल्लो समुदाय जस्तो सम्झिन्छौँ, हामीले बालिका र बालकमा जुन भेदभाव गर्छौँ, छुट्याउँछौँ, त्यो हामीले जुन हाम्रो चलन प्रचलन छ त्यसलाई हामीले कुरीति मान्छौँ। किनभने यस्तो कुरालाई हामीले हटाउनुपर्छ र जरैदेखि उखेलेर फ्याँक्नुपर्छ। यस्तो कुराले हामी बालिकाहरूलाई अगाडि बढ्नमा एकदमै समस्यामा पार्छ, किनभने अहिलेका बालिकाहरू कुन धेरै लेभलसम्म पुग्नु भएको छ, किनभने अहिलेको राष्ट्रपति भनेको पनि बालिका नै हो र यस्ता थुप्रै कुराहरूमा मन्त्री लगायतदेखि लगेर हरेक क्षेत्रमा बालिकाहरू अगाडि बढ्नु पाएको छ र नाम पनि कमाउनु भएको छ। र त्यसै गरी बालिका भनेको कुनै सानो, एकदमै सानो मूलदेखि खसेर आएको पानी जस्तो होइन, किनभने बालिका भनेको पनि समुद्र जस्तै हो। जस्तो हामीले बालकलाई प्रायोरिटी दिन्छौँ त्यसै गरी बालिकालाई पनि दिनुपर्छ र यति नै भन्न चाहन्छु। र हामीले आफ्नो नेपालगञ्ज उपमहानगरपालिकाको क्षेत्रमा थुप्रै कार्यक्रमहरू पनि गरेका छौँ र मेन आज विशेष फोकस गरेर हामीले बालिका दिवसको उपलक्ष्यमा यो प्लान इन्टरनेसनलको सहयोग र सिविनको सहकार्यमा हामी बालिका सञ्जालले आज जुन हाम्रो किशोरी सञ्जाल रहेको छ त्यस मार्फत हामीले विभिन्न सरोकारवाला निकायहरूलाई बोलाएर यही बालिकाहरूको समस्या सवालहरूमा आज हामीले अन्तर्क्रिया कार्यक्रम पनि राखेका छौँ 10:30 बजेतिर। र त्यसै गरी हाम्रो अब सडक नाटक बाल विवाह, किनभने बाल विवाह एकदमै जल्दो बल्दो समस्याको रूपमा पनि छ, हामीले बाल विवाहलाई न्यूनीकरण गर्नै पर्छ, हामी लागेका पनि छौँ, तत्पर पनि छौँ र हामीले आफ्नो कर्म गर्दै जानुपर्छ, फल हामीलाई अवश्य भेटिन्छ र भेटिरहेको पनि छ। त्यसै गरी हाम्रो यो सडक नाटक पनि बाल विवाह सम्बन्धी छ, हामीले 4 ठाउँ गर्न लागेका छौँ र यही बालिका दिवसको उपलक्ष्यमा र यस्ता थुप्रै कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। र त्यसै गरी आज साँझ हामीले यही बालिका दिवसको उपलक्ष्यमा जुन बालिकाहरूले आफ्नो आवाज नउठाउन सकेर उहाँले आफ्नो ज्यान गुमाउनु भएको छ, जो बलात्कृत भएर जुन आफू मर्नु परेको छ, त्यो उहाँ बालबालिकाहरूको लागि हामीले आज दीप प्रज्वलन कार्यक्रम पनि राखेका छौँ। त्यसैले म यो भन्न चाहन्छु कि बालिका भनेको सबैजना बराबर नै हुन्, बालक बालिका सबैलाई अवसर दिनुपर्छ र अवसर पायो भने बालिकाहरूले धेरै कामहरू गर्न सक्छन्। जुन आफ्नो मनभित्र प्रतिभा लुकेको छ उहाँले मजाले अगाडि बढेर आफ्नो प्रस्टवटन गर्न सक्नुहुन्छ। हस्त धन्यवाद। जय बालबालिका।